गरिसक्यो। अहिलेसम्म 3 साल भएको। अलि मान्छे अल्लो डाँडाबाट पल्लो डाँडा फ्याट्ट फाले सेट गरेर सेट गरिसकेको थिएँ। सो चाहिँ चारा भन्छ यो निधार के साथीहरू, निधार एकदम ठुलो भएको मान्छे भाग्यमान। हेलो एभ्रिवान, नमस्ते, जोरले, welcome back to my YouTube channel again and म हो आरती मगर। अनि तपाईँहरूको सामु फेरि अर्को न्यू डे सेम भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु, मस्तै छु, व्यस्तै छु, झकास छु, मस्त छु भन्नुपर्छ। अनि तपाईँहरूको नयाँ नौलो हाल खबर के छ सुनाउनु होला। मेरो त एकदम ठिकठाक छ। म चाहिँ अहिले पनि मकैको बिउ बनाउँदैछु साथीहरू। तपाईँहरूले खेतबारीमा मकैको बिउ हालिसक्नुभयो त? हाम्रो चाहिँ अलि हाल्दैछन्, कसैले सुरु भइसकेको छ हाम्रोतिर चाहिँ मकैको बिउ हाल्नलाई। सो त्यसैले चाहिँ मैले अस्ति नै थोरै बनाएको थिएँ, अलि पुगेको छैन नि त, त्यही भएर मैले चाहिँ अहिले मकैको बिउ बनाउँदैछु। अनि बाहिर पनि एकदम चिसो, एकदम हावा चलिरहेको छ साथीहरू। सो त्यसैले त्यही माथि पातली मान्छे अल्लो डाँडाबाट पल्लो डाँडा फ्याट्ट फालिला भनेर साथीहरू म चाहिँ यहाँ घरकै काम गरेर बसिरहेको छु कि यहाँ। अब उडायो भने त उडायो उडायो नि साथीहरू, कहाँ जानु होइन। अल्लो डाँडाबाट पल्लो डाँडा पुऱ्याइदियो भने त पुऱ्याइदियो नि, सकिगयो नि साथीहरू। सो त्यही भएर चाहिँ म यहाँ घरभित्र काम गरेर बसिरहेको छु। आजभोलि चाहिँ एकदम हावा चलेको छ हाम्रो गाउँतिर चाहिँ। अनि हिजो चाहिँ तलतिर गएको थिएँ, आज चाहिँ यहीँ छु म। र नानी बाबुहरूले खाजा पनि खाइसकेर गयो। म चाहिँ यहाँ मकैको बिउ बनाउँदैछु। आज चाहिँ मेरो दिन भनेको बिउ बिजनहरूलाई तयार गर्ने भनेर मैले यो माइन्डमा सेट गरिसकेको थिएँ। सो त्यसैले अहिले यहाँ बिउ बिजनहरू रेडी गर्दैछु। मैले चाहिँ अब मकैको मात्र होइन कि अरूको पनि गर्नु छ। आज चाहिँ यो बिउ बिजनहरू रेडी गर्ने काम चाहिँ आज चाहिँ सक्छु भनेर यहाँ गरिरहेको छु। हेरौँ के कस्तो हुन्छ। अनि हावा चलेर सिरिरी बतास चलेर साथीहरू, अनि ठुक्क यो थोप्रो, यो थोपरा त्यहाँ ठिकै यो मेरो डाँडे डाँट। अनि यो मेरो यति ठुलो चाँडा, यो चाँडा एकदम चाँडा भन्छ, चाँडा हामीले चाहिँ गाउँले भाषामा यसलाई चाहिँ चाँडा भन्छौँ। यो निधार के साथीहरू, निधार एकदम ठुलो भएको मान्छे भाग्यमानी हुन्छ कि अभागी हुन्छ? ल साथीहरू कमेन्ट गर्नु त, भाग्यमानीको चारा ठुलो हुन्छ कि अभागी मान्छेको चारा ठुलो हुन्छ कि के हो त्यो मलाई थाहा छैन है। तपाईँहरूले सेयर गर्नु, कमेन्ट गर्नु त साथीहरू, तपाईँहरूलाई जानकारी छ भने। यो चाहिँ तपाईँहरूलाई मेरो प्रश्न भयो साथीहरू, कृपया भनिदिनु होला, आफूले जानेको सेयर गर्नुहोला साथीहरू। मेरो चाहिँ एकदम ठुलो छ कि यो चाहिँ एकदम ठुलो छ, एक माना टिका पनि अटाउँछ होला सायद, चाँडैभरि लगाउने भने त। चारा भनेको के भन्छ, चारा भन्छ भन्नु होला साथीहरू, निधार हो खासमा, तर हामीले गाउँले भाषामा चाहिँ यसलाई चारा भन्छौँ कि साथीहरू, चारा। अनि कतिकै ठाउँमा भ्लग बनाएको हो, एउटै लुगा लगाएर भ्लग बनाएको हो भन्नु होला। खासमा मैले चाहिँ यो लुगा धोएर लगाएको है, त्यति फोहोरी पनि छुइनँ कि म। मलाई पनि त्यति फोहोरी मान्छे पनि मन पर्दैन, अनि म पनि त्यति फोहोरी मान्छे चाहिँ होइन साथीहरू। त्यसैले त्यस्तो चाहिँ नभन्नु होला है। अनि कतिकै ठाउँमा बनाएको होला भन्नु होला। अब गाउँघर हो, काम गरिराख्नुपर्छ। गाउँघरमा चाहिँ काम हुँदाहुँदै अर्कोतिर गएर भ्लग बनाउने फुर्सद मिल्दैन साथीहरू, हामीलाई चाहिँ मिल्दैन। सो त्यसैले चाहिँ मैले चाहिँ खालि काम गरेको मात्र गाउँघरमै भ्लग बनाउँछु। अनि यसरी पहिला पहिला अब गाउँ कामै छोडेर डुल्ने भने त फेरि झल्लनी भन्छन् साथीहरू, झल्लनी। पहिला पहिला के हामीलाई बाबाआमाले गाली गर्दा अर्का घर जाँदा चाहिँ त झल्लनी कति डुलेको अर्का घर भन्ने गाली गर्नुहुन्थ्यो। अनि तपाईँहरूलाई पनि यस्तो शब्द प्रयोग गरेर गाली गर्नुभएको छ कि नै? हामी चाहिँ त्यस्तै गाली गर्नुहुन्थ्यो। झल्लनी भनेको जताततै डुल्ने होला सायद, झल्लनी भनेको खास के हो भन्ने कुरा थाहा छैन मलाई। त्यस्तै भन्ने गाली गर्नुहुन्थ्यो साथीहरू पहिला पहिला। अब त्यस्तै गरेर डुल्नु भएन। अब साना साना केटाकेटी छन्, अर्काको घर आएपछि त मन परै गर्न पाइन्छ र जसो तसो दुःख भुलाउने गरिरहेको छु मैले चाहिँ यहाँ।
डेली भ्लग ल्याउने भनेको पनि हो, तर साथ दिँदैन, अब के गर्नु म त। अया। अनि साथीहरू, तपाईँहरूको दिनहरू कसरी बितिरहेको छ र मेरो च्यानलमा नयाँ साथीहरू आउनु भएको छ भने तपाईँहरूलाई पनि धेरै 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 स्वागत छ मेरो आरती मगर भ्लग युट्युब च्यानलमा भन्न चाहन्छु। तपाईँहरूलाई एकदम welcome छ भन्न चाहन्छु। र मेरो गाउँले जीवन गरिदिनु भयो भने, सपोर्ट गरिदिनु भयो भने अझै हौसला बढ्छ नि त। ओहो, मैले पनि कसो गर्न सक्ने रहेछु भन्ने हौसला बढ्दो रहेछ साथीहरू। अनि मेरो चाहिँ त्यति 4 2 3 100 200 त्यति मात्र हो है। मेरो चाहिँ भ्यू चाहिँ आएको भर्खर भर्खर हो खुलाएको चाहिँ, त्यति धेरै एक वर्ष चाहिँ भएको छैन मैले युट्युब च्यानल बनाएको चाहिँ साथीहरू। भर्खर हो नि त, अब सुरुवातमा चाहिँ कहाँ आउँछ त नि त्यति, फेरि त्यति राम्रो ज्ञान पनि भएको हुँदैन। हामी कसरी कस्तो गरेर बनाउने हो, कसरी बनाउने हो भनेर त्यति ज्ञान पनि हुँदैन नि त नि। सो त्यसमै गाउँले जीवन लिएर कन्टिन्यू काम गर्छु भन्दा पनि हुँदैन, काम त गरिरहेको छु जसो तसो। हेरौँ के कस्तो हुन्छ। अझसम्म चाहिँ मेरो चाहिँ 400-500 भ्यू चाहिँ आएको छैन, लगभग 300 पनि आएको छ कि छैन थाहा छैन है साथीहरू। मेरो फेरि मोबाइल पनि पुरानो पऱ्यो नि त, त्यसैले क्लियर त देखिँदैन होला भ्लग अनि भिडियो भ्लग त क्लियर त देखिँदैन होला। मेरो चाहिँ 4-5 बिरालोलाई मुसा मार्नु छैन, 4-5 वर्ष भयो होला साथीहरू यो मोबाइल किनेको चाहिँ। मेरो स्यामसुङ A20 हो है मेरो चाहिँ यो मोबाइल स्यामसुङ A20 हो मैले लिएर आएको चाहिँ। अब पुरानो पनि भयो, पुरानो मोडेलको पनि भयो, त्यही भएर पनि खासै राम्रो त आउँदैन। के कस्तो आउँछ तपाईँहरूलाई थाहा होला। तर मैले चाहिँ यहाँ बनाउँदा चाहिँ एकदम राम्रो क्लियर आउँछ। तपाईँहरूको मोबाइलमा चाहिँ कस्तो आउँछ खै थाहा छैन साथीहरू। त्यही जसो तसो त्यस्तै भए पनि मेरो गाउँले जीवनलाई माया गरिदिनु होला। ल म चाहिँ अहिले भेट्छु, अहिलेलाई बाई बाई। मकैको बिउ चाहिँ बल्ल बल्ल बनाइसकेँ साथीहरू। म चाहिँ अब एकछिन कुबिन्डा खानु पर्यो, फर्सी यो खानु पर्यो एकछिन। मलाई चाहिँ यो एकदम मनपर्छ, तर मैले चाहिँ लगाउने जति कोसिस गरे पनि हुँदैन हौ, किन नछिप्पेको पनि घाममा धेरै बेर राखेपछि त मिठो हुँदो रहेछ साथीहरू यो कुबिन्डा चाहिँ। अरू बेला भन्दा नि यो गर्मीको बेला यो पकाएर खानु एकदम मनपर्छ कि मलाई, तर हुँदैन भन्नेको। म चाहिँ अब यहाँ खुर्सानीको बिउ बनाउँदैछु साथीहरू। अस्ति नै खुर्सानी कुटेर चाहिँ यहाँ बिउ जति यहाँ राखेको थिएँ मैले चाहिँ, बिउ राखेको छु यहाँ मैले खुर्सानीको। अनि अब जमाउनु भिजाएर जमाएर जमाउनु पर्छ। यस्तो छ खुर्सानी, आफ्नै बारीको खुर्सानी हो यो चाहिँ, अकबरे खुर्सानी। अनि म यो चाहिँ अब जमाउनलाई भिजाउँदैछु साथीहरू। अब रोपेको बोट सबै मरिसक्यो, अहिलेसम्म 3 साल भएको बोट मैले उखेलेर फालिदिएँ, अहिले नयाँ लाउने भनेर। सो त्यसैले चाहिँ खुर्सानीको बोट चाहिँ अहिले छैन, अब चाहिँ यहाँ जमाएर नयाँ सार्नुपर्छ साथीहरू। अनि मैले चाहिँ यो खुर्सानीको बिउ आफ्नै घरमै बनाउँछु, सो त्यसैले म यहाँ बनाउँदैछु। फेरि यहाँ पिरो हुन्छ नि, फेरि यो डेन्जर खतरा पिरो हुन्छ नि साथीहरू यो खुर्सानी। फेरि अकबरे हो नि त, अकबरे कहाँ चान्चुने हो र। दिन पनि के गरेको के गरेको घरि गुम्म गर्छ, घरि पानी आउँछ, घरि हावा चल्छ। र यहाँ बिउहरू रेडी गरिसकेँ बिजानलाई। अनि यो चाहिँ टमाटरको बिउ हो, यस्तो सिर्जना टमाटरको बिउ र खुर्सानीको बिउ रेडी गरिसकेँ बिजाउनलाई भनेर। यति खुर्सानीको बिउ अनि यो चाहिँ टमाटरको बिउ। म चाहिँ खुर्सानी छोडाइसकेर पनि हात धोएर पनि आएँ। यसलाई म अब भिजाउँदैछु। त्यसपछि भोलि 1-2 रात भिजाइसकेपछि बल्ल यो चाहिँ छर्नुपर्छ साथीहरू। अनि यसलाई चाहिँ अलि नानीले नभेटाउने ठाउँमा राख्नुपर्छ गाइसहरू। अनि धुवाँ पनि कति भएको हो यस्तो, आमामा धुवाँ भएर धुवाँ। म चाहिँ यहाँ राखिदिएँ, अब बाबुले नभेटाउने ठाउँमा राखिदिएँ। साथीहरू मैले चाहिँ आजको बिउ जोहो गर्ने काम पनि सकेँ यो धुवाँ भएर।
अनि तपाईहरुलाई मेरो भ्लग कस्तो लाग्यो? मन परे like, share, subscribe and comment गर्न नभुल्नुहोला साथीहरु। अझ अरू काम त छँदै छैन, अब चाहिँ म अरूको काममा जाँदैछु। सो मेरो भ्लग हेरिदिनु भएकोमा तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईहरुले यसरी नै माया गरिदिनु भयो भने अझै मैले चाहिँ तपाईहरु सामु गाउँले जीवनशैली भ्लगहरू अझै लिएर आउने कोसिस गर्ने नै छु। कृपया माया गरिदिनु होला मन परेको छ भने। यति भन्दा अब चाहिँ भ्लग बन्द गर्नुपर्ने हुन्छ। तपाईहरु भ्लग बन्द गर्नु भन्दा अगाडि चाहिँ तपाईहरु जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ आफ्नो ख्याल राख्नुहोला साथीहरु। फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ आजलाई bye bye. Thank you for watching my vlog. Bye bye.